ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
एकदमै राम्रो लाग्यो। स्वर यस्तै चाहिरहेको छ, एकदमै राम्रो लाग्यो। मलाई सबैभन्दा मन परेको अब दाइ यहीँ हुनुहुन्छ होइन, हामीलाई कलाकारहरूको सबैको काम एकदम राम्रो छ र फर्स्ट डेब्यू डाइरेक्टर राइटर भनौँ न सुनिल गुरुङ, उहाँको मेन कुरा चाहिँ मलाई लेखाइ पनि एकदमै मन पऱ्यो भनौँ न। हरेक डायलगहरू, पन्च लाइनहरू, मेन मलाई मन परेको चाहिँ राइटिङ र सबै आर्टिस्टहरूको पर्फर्मेन्स एकदम मन पऱ्यो। दाइको म सानैदेखि नै एकदम फ्यान हो होइन, त्यसमा पनि दाइले फेरि पनि वन्स अगेन दाइले एकदम राम्रो काम गर्नुभएको छ।
नम्रताजीको चाहिँ सिनै त्यति थियो कि अथवा केही चप भएको हो कि अथवा के हो खास?
के हो त? होइन, यस्तो हो, सिन योभन्दा बढी थियो होइन, तर कस्तो भन्दाखेरि जुन कुरा चाहिने थियो सायद त्यो मात्र राख्यो होला फिल्ममा होइन। अनि I think त्यतिमै सुइटेबल पनि थियो, त्योभन्दा बढी भएको भए सायद नराम्रो हुनसक्थ्यो। तर पर्सनली मलाई सबैको काम राम्रो लाग्यो, I'm happy.
र समग्रमा फिल्म चाहिँ तपाईँले के भन्नुहुन्छ, आफू अभिनय गरेको छोडेर माछा माछालाई कुन रूपमा लिनुहुन्छ?
माछा माछालाई कुन रूपमा देख्छु भन्दा पनि म आज सौगात दाईको झन् फ्यान भएँ कि, किनभने लाइक सेटमा देखिरहेको एन्ड एभ्रिथिङ।
मेन माछा।
तर आज चाहिँ दाई I swear to God like झन् फ्यान भएँ, एकदम रमाइलो लाग्यो।
तर अब सस्पेन्स त नखोल्नु भन्दा त खोल्नुपर्छ होला होइन। अन्तिममा चाहिँ तपाईँ धोकेबाज भएर निस्किनु भयो।
त्यो भन्नु भएन।
भोलिदेखि फिल्म नचलाउनु, शुक्रबारदेखि।
ल ल ल, अब यतापट्टि तपाईँ फिल्ममा नअटाएको मान्छे समग्रमा अट्नु भएको छ?
म अटेको छु, त्यत्रो आवाज दिइरहेको छु।
कहाँ स्वर मात्र सुन्नु पायौँ तपाईँको होइन। समग्रमा माछा माछा तपाईँलाई कतिको मन पर्यो र के पक्ष चाहिँ मन पर्यो?
मलाई चाहिँ एकदमै एकदमै मन परेको हो। मलाई चाहिँ पक्ष चाहिँ कमेडी भएको हिसाबमा चाहिँ मलाई एकदमै मन परेको हो। पन्चिङ टाइमिङहरू सब दाइको रेडी सेडी को साह्रै मन पऱ्यो मलाई।
ओके, यतापट्टि अब एक्जिक्युटिभ प्रड्युसर साहब हुनुहुन्छ। प्रिमियरबाट चाहिँ फिल्मले एकदमै राम्रो व्यापार गर्ने कतिको बढी आशा पराएको छ तपाईँलाई?
होइन, त्यो आशा त त्यसै पनि छँदैछ। मेरो सबैभन्दा बेस्ट होइन अब सौगात होइन, मलाई एकदमै मनपर्ने काम। अनि अहिले काम पनि हेरेँ, मलाई एकदमै मन पऱ्यो। जस्तो गौरवलाई एकदमै धेरै धेरै धन्यवाद भन्छु होइन। मजा लाग्यो, अब सबैले काम गरेका छौँ, एकदम आशावादी छ। अब त्यो त तपाईँहरूको सरसहयोग पनि चाहिएको छ।
मेरो काम मन परेन हजुरलाई?
अब भनिसकेँ नम्रता भनिसकेँ त मैले, सुनेन?
मेरो काम मन परेन? मैले सुनेन नि त।
अलिक सानो स्वर।
नम्रताको काम एकदमै मन पऱ्यो होइन, अनि तिमीलाई धेरै धेरै धन्यवाद। अब सबैभन्दा खाँचो चाहिँ तपाईँहरूको छ, तपाईँहरूले चाहिँ यसलाई आम अडियन्ससम्म पुर्याइदिनु होला। ठिकै छ, अब शुक्रबारदेखि फिल्म रिलिज हुन्छ होइन, 20 गतेबाट।
यतापट्टि अब तपाईँ चाहिँ फिल्मको लिड एक्टर नै हुनुहुन्छ। सुरुमा माछा माछा भनेको थियो, तपाईँको भागमा भ्यागुता पर्ने सम्भावना धेरै थियो होइन। यो फिल्मलाई चाहिँ माछा माछा हुँदा हुँदै भ्यागुता पर्ने सम्भावनाको रूपमा हेर्नुहुन्छ कि हेर्नुहुन्न दर्शकहरूले?
के अरे बुझिनँ।
दर्शकहरूले चाहिँ फिल्मलाई माछा माछा भन्दा भन्दै भ्यागुता भन्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न फिल्म हेरिसके पछाडि?
के भन्ने मैले
यो भने त तिमीलाई कस्तो लागिरहेको छ बुझ्यौ नि क्वेसन होइन?
के भन्नुपर्ने हो भने
अहिले तिमीलाई कस्तो लाग्यो? भ्याएको त भन्नु परेछ कि माछै भन्नु परेछ?
त्यही त दर्शकहरूले कस्तो खालको
तिमीलाई चाहिँ।
लास्टमा यसको एन्सर लास्टमा आइसकेको छ नि त, चलचित्रको लास्टमा माछा माछा भ्याएको त होइन, माछा
माछा माछा माछै हो, माछा माछा भ्यागुता होइन।
माछा माछा भ्याएको त होइन, माछै हो बस।
भ्यागुता होइन माछा हो।
समग्रमा यसको एकदमै तपाईँको एक्सपिरियन्स र अहिलेसम्म तपाईँले पनि फुल फिल्म हेरिसके पछाडि कन्फिडेन्ट लेभल कतिको बढाएको छ अडियन्सहरूले मन पराउने माया गर्ने?
त्यस्तो कन्फिडेन्स लेभल त मलाई कहिले पनि बढेको हुँदैन होइन। अहिलेसम्म कुनै पनि फिल्ममा कन्फिडेन्स लेभल चाहिँ मलाई बढेको झन् थाहा छैन।
यसमा अलिअलि बढ्यो क्या?
होइन, मलाई त्यस्तो लाग्दैन। साँच्चै भन्दाखेरि आफ्नो फिल्म हेर्दाखेरि अलिकति अप्ठ्यारो लाग्छ, जसरी अब उसँग भन्दाखेरि पनि होइन, जोसँग भन्दाखेरि आफ्नो फिल्म हेर्दाखेरि अप्ठ्यारो लाग्छ। म त्यसमा साँच्चै भने जज गर्नु सकिँदैन, जहिले पनि अप्ठ्यारो भइरहेको छ भनौँ न। हेर्दाखेरि के गरेको, यो यस्तो नगरेको त्यस्तो नगरेको भए हुन्थ्यो, यो किन लामो गरेको किन छोटो गरेको, त्यस्तो भइरहेको छ क्या। त्यसकारण हामीले चाहिँ जज गर्न सकिँदैन होला जस्तो लाग्छ होइन।
अझै केही भइदिएको भएदेखि अझै सुन्न सुगन्ध हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई आफ्नै क्यारेक्टर अथवा कथा?
त्यस्तो त लागेको, यस्तो भइदिए भए हुन्थ्यो भन्ने त जस्तो त्यस्तो खासै केही लागेको छैन।
तर दर्शकहरूले इन्टरटेन गर्लान् भन्ने चाहिँ मलाई आफूलाई फिल हुन्छ। आफ्नोमा त त्यति हाँसो लाग्दैन, किनभने सबै कुरा थाहा हुन्छ, सबै कुरा क्लियर हुन्छ कि, अनि खोट देखिरहेको हुन्छ आफ्नो काममा होइन। अनि तर अरूहरूले चाहिँ मेरो विचारमा जुन मैले साइडबाट कुरा पाइरहेको थिएँ त्यो अनुसार चाहिँ सबैलाई राम्रो लागिरहेछ भन्ने मैले बुझ्न सक्छु।
यसमा अलिकति ज्यानमा पनि विशेष ध्यान दिएको हो तपाईँको यो फिल्मको लागि?
अलिअलि त्यस्तै त्यस्तै खालको डाइरेक्टर साहबको त्यस्तै त्यस्तै खालको सोच थियो होइन। यसलाई चाहिँ नि अलिकति यो मेन लिडर हो, यसलाई चाहिँ नि अलिकति त्यो अनुसारले हुनुपर्छ भन्ने थियो। मैले पनि अब अलिकति दबाएरै गरेँ।
यता निर्देशक साहब हुनुहुन्छ र फाइनल्ली आज चाहिँ यो विशेष गरी प्रिमियर सो गेस्टहरूको लागि तपाईँ अगाडि आइपुग्नु भएको छ होइन, आफू कति प्रतिशत सफल भयो जस्तो लाग्छ तपाईँलाई अगाडि हेर्दा?
बोल्दा यता हेर्दिनँ अरे।
यता हेरेर डाइरेक्टर।
खै मैले अहिलेसम्म कसैलाई पर्सनली गरेर त सोधेको छैन, तर माहौल हेर्दाखेरि अब इन्टरटेन भयो जस्तो लाग्छ मलाई। अब मैले आफ्नै फिल्म कसैलाई हरेकलाई पर्सनली गरेर सोध्ने कुरा आउँदैन।
हलभित्रको माहौल राम्रै थियो, हाँसिरहेको थियो।
माहौल राम्रै थियो जस्तो लाग्छ मलाई। I hope अब तपाईँहरूलाई पनि मजा आयो होला। मेरो फर्स्ट एटेम्प हो। अब तपाईँले यसलाई पोजिटिभ वेले लिइदिन्छ भन्ने मलाई आशा छ। हेरौँ अब अडियन्सले कसरी लिन्छ, सबै अब अडियन्सको हातमा हो बाँकी।
यता विजयजी फिल्म हेर्नुभयो, तपाईँले पनि पहिलोचोटि नै हेर्नुभयो होला, समग्रमा तपाईँ आफैलाई चाहिँ कस्तो लाग्यो?
म आफै रमाइलो लाग्यो जस्तो लाग्यो। म त अरूलाई सुनेर के भइरहेछ जस्तो लाग्छ, म आफैले खेलेको कस्तो होला जस्तो लाग्छ।
यतापट्टि अब एकदम इनोसेन्ट क्यारेक्टर, तर सुरुमै माछा पाउने चाहिँ तपाईँ हुनुहुन्छ। ओभरअल एक्सपिरियन्स कस्तो रह्यो यो टिमसँग काम गर्दा?
खास गरी मलाई साँच्चै भन्नु भने चाहिँ सुटिङ गरिसकेपछि यतिको बनिरहेको थियो होला जस्तो मलाई साँच्चै अडियन्सले पनि भन्नुभयो, यसो हेर्न पाएँ क्या मैले।
यतापट्टि सबभन्दा ठुलो माछा, किनभने लगानी गर्ने माछा हुनुहुन्छ यता होइन। र तपाईँलाई हामीले धेरै समय हेर्न चाहन्थ्यौँ तर थोरै भए पनि ठिकै छ स्क्रिनमा।
ए
एउटा प्रड्युसर भएको हिसाबले चाहिँ ओभरअल अहिलेदेखि यो सुटिङदेखि अहिले प्रिमियरसम्ममा कतिको प्रेसर झेल्नु पऱ्यो तपाईँले?
क्वेसन यता सोधिरहेछ, अगाडि यो त माछा माछा जस्तो भयो नि।
दाइ प्रेसर कतिको भयो तपाईँलाई?
प्रेसर यस्तो छ, प्रेसर लिने भएको भए सिनेमा किन बनाइन्थ्यो? आनन्द लाग्यो अनि अलिकति प्रेसर हुन्छ भनेर अलिकति खेले पनि त्यो प्रेसर चाहिँ त्यहाँ खेलेर होइन। त्यस्तो यस्तो हो, काम गर्दाखेरि अभिनय होस् अथवा पर्दा पछाडि जहाँ बसेर काम गर्दाखेरि पनि एक किसिमको प्रेसर चाहिँ नै के हुन्छ भने जो हामीले प्रीमा देखेको कुराहरू चाहिँ नै हलसम्म आउँदाखेरि चाहिँ नै पुऱ्याउन सकिन्छ कि सकिन्न भन्ने चाहिँ जहिले पनि हुन्छ। एउटा एक्टर होस् अथवा त्योभन्दा पर्दा पछाडि बसेर काम गर्नेलाई त्यो किसिमको प्रेसर हुन्छ होला। तर मैले पनि फर्स्ट टाइम फिल्म हेरेको, सुनिलले जे स्क्रिप्ट लिएर आएको थियो मलाई आज चाहिँ ताजा भयो। मैले त्यो स्क्रिप्ट निकै अगाडि भनेको धेरै अगाडि मैले बिर्सेको थिएँ, ओभरअल कस्तो थियो भनेर आइडिया मात्रै थाहा थियो, कण्ठ थियो, तर ओभरअल त्यसको स्टोरी चाहिँ नि आज ताजा भयो, बडा आनन्द आयो।
र अब धेरैलाई चाहिँ प्रश्न छ कि दयाहाङ राई फिल्म बनाउने, सौगात मल्ल चाहिँ अभिनय गर्ने होइन, किन फेरि दुवैजनाले चाहिँ लिड एक्टर भएर काम गर्नु भएन भन्ने पनि जिज्ञासा छ। यसमा केही तपाईँले चाहना देखाउनु भएको हो अथवा के हो?
यसमा लोभ लागेको त सायद मलाई पनि खेल्नु नै थियो, तर डिरेक्टर सुनिल गुरुङले के भन्यो भने यसको लागि पर्फेक्ट कास्ट भनेको मेरो लागि एउटा सौगात मल्ल हुन्छ, अर्को विजय बराल हुन्छ, अर्को अनुज पाण्डे हुन्छ, अनि प्रवीण खतिवडा हुन्छ, कमलमणि नेपाल हुन्छ, भोलाराज सापकोटा हुन्छ, भन्दै भन्दै पुष्कर गुरुङ हुन्छ, अक्षय गुरुङ हुन्छ, तर तपाईँलाई पनि छ एक दिनको काम भनेर भने हो होइन। लोभ त थियो होला मलाई पनि, होइन,
भनेपछि डिरेक्टर साहबले तपाईँलाई फुल फ्लेज एक्टरको रूपमा देख्नु भएन माछा माछामा।
त्यो कास्ट फिट देखेन।
र अब एउटा प्रड्युसर हुनुहुन्छ, एक्टर हुनुहुन्छ होइन, के आशा राख्नु भएको छ माछा माछाबाट?
आजदेखि त अब आज भनौँ यो हामीले सबै साथीभाइ बसेर तपाईँहरूले हेऱ्यौँ, तपाईँहरूलाई के कस्तो लागेको छ त्यो नढाँटी भनिदिनुहोस्। तर मलाई के लाग्छ भने मेरो लागि चाहिँ मैले जे देखेको थिएँ सिनेमा मेरो दिमागमा त्यो सर्लक्कै निस्केको छ। एक किसिमको इन्टरटेन, गजब इन्टरटेन हुन्छ। अनि मैले त्यही भने हामीले टोटलै भिन्न फरक यो बनाउनु खोजेको सिनेमा होइन। यसको कन्टेन्टदेखिको लिएर सबै कुरा पुरानै हो। भनेको हामीले पुरानो चाहिँ यो मानेमा कि हामीले सुनिरहेको, देखिरहेको, भोगिरहेकै कथा जस्तो हो। तर यसलाई भन्ने शैली चाहिँ नै जो सुनिलको छ, आफ्नो टेक्निक छ, आनन्दले एक किसिमको आनन्दले भनिरहने होइन, क्यारेक्टरहरूलाई प्ले गरिरहने अथवा त्यो स्टोरीलाई भनिरहने त्यो टेक्निक मलाई एकदमै गजब लागेको छ। सायद कसैले टिकट काटेर हेर्नुभयो भने कसैले पनि चित्त दुखाउनु हुँदैन।